गाइजहरू, म चाहिँ अहिले मेलबर्नको पनि रिजनल म्यारिबरो भन्ने ठाउँमा छु र आज म चाहिँ अहिले म मेलबर्न सिटी जाँदैछु, जुन चाहिँ यहाँबाट 2 घन्टा लाग्छ, लगभग 170 किलोमिटर छ। अनि अहिले चाहिँ ट्याक्कै 6 बजेर 38 मिनटको बिहानको, एकदम जाडो छ होइन। अनि अर्को के छ भने बाटो चाहिँ बाहिर हुस्सु लागेर केही पनि देखेको छैन क्या, पुरै टोटल्ली त्यो अँध्यारो जस्तो छ। अनि म चाहिँ अब जाँदैछु, अलिकति बाटो चाहिँ गाह्रो अप्ठ्यारो खालकै छ यहाँबाट जाँदा चाहिँ। अनि अब सोलो राइड गर्दैछु 2 घन्टा चाहिँ। अब हेरौँ कस्तो के हुन्छ। बाहिर चाहिँ केही पनि देखेको छैन है, तुवालो लागेर पुरै फग्गी छ बाहिर चाहिँ। अब हेरौँ कस्तो हुन्छ। ल अब हामी हाम्रो यात्रा चाहिँ सुरु गरौँ है त। साथीहरू, बाहिरको मौसम चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है, यस्तो त्यो पुरै फग्गी छ कि होइन, बाटो लगभग केही देखेको छैन के, बाटो केही देख्दैन कि होइन। अनि यहाँको चाहिँ यस्तै हुँदो रहेछ कि यो चिसो मौसम हो नि त। अब आफै सोच्नु न, 1 डिग्री सेन्टिग्रेड छ अरे होइन, बट फिल लाइक चाहिँ 1 डिग्री रे के अरे -1 रे के। यस्तो चिसो यस्तो जाडो छ कि होइन, बाहिर त के कुरा गर्नु खोइ। पुरै त्यो बाटोमा नि लाइटहरू मात्रै टल्केको मात्रै देखाएको छ क्या, त्यो बाटोहरू खासै त्यो देखेकै छैन के। ओ पुरै बाटो त त्यो गोल टाइपको त्यो लाइटहरू मात्रै टल्किरहेको छ कि होइन, अनि बाटै देख्दैन क्या। अनि प्रायः बिहान चाहिँ यस्तै हुँदो रहेछ क्या यहाँ चाहिँ, यो यहाँको रोडहरू चाहिँ, यहाँको बाटोहरू पनि यस्तै हो नि के, बाटै खासै केही देखिएको छैन क्या। अनि त्यही भएर यस्तो बेलामा चाहिँ अब म्याप लाएर हिँड्यो भने चाहिँ होइन, म्यापको अनुसार म्यापले बाटो जता जता देखाएको छ त्यतै त्यतै अनुसार चाहिँ जान मिल्छ क्या, जान पाइन्छ। अब बाटो देख्दैन अनि होइन, अब त्यही भएर यस्तो बेलामा चाहिँ साथीहरू म्याप युज गर्यो भने धेरै युजफुल हुँदो रहेछ क्या। गाइजहरू, अहिले यहाँको 7 बज्यो होइन, 7:04 भइसक्यो, त्यही पनि अहिलेसम्म घामसाम केही लागेको छैन कि होइन। अनि अब घाम चाहिँ कतिखेर उदाउने हो थाहा छैन, अनि घाम पनि लागेको छैन, पुरै अहिलेसम्म पनि त्यो फगी नै छ। म चाहिँ हिँडिरहेको छु होइन, अब कति टाइम लाग्छ पुग्न के गर्छ हेरौँ। अब 7 बजेर 11 मिनटको बिहानको होइन, अनि अवस्था यस्तो छ अहिलेसम्म पनि घामसाम लागेको छैन होइन। अनि म चाहिँ गइरहेको छु, मलाई अझै लगभग 1.5 घन्टा चाहिँ पुग्न लाग्छ होइन। गाइस, बल्ल बल्ल चाहिँ अलिअलि उज्यालो आउँदैछ है। अनि अहिलेसम्म पनि 7:17 भइसक्यो, यो अहिले पुरै फग्गी छ, पुरै साइडतिर चाहिँ बादलहरू त्यो हुस्सुहरू लागिरहेछ होइन। अनि त्यसपछि देख्न सक्नुहुन्छ अहिले 7:18 भयो, स्टिल अहिलेसम्म पनि त्यो उज्यालो छैन के। अहिलेसम्म पनि मैले हाई बिम बालेर चाहिँ हिँडिरहेको छु। अनि अझै मलाई चाहिँ लगभग 1.5 घन्टा जति चाहिँ लाग्छ, 130 किलोमिटर अझै बाँकी छ। अनि बाटो चाहिँ यस्तो छ कि होइन, लगभग एक दुईचोटि यो बाटोमा नआएको मान्छेहरू चाहिँ स्योर डराउँछ क्या, उनीहरूले चाहिँ त्यो बाटो देखेरै डराउँछ क्या। अब बाटो केही देखिएको छैन, अनि यस्तो फिल हुन्छ कि ला मानौ तपाईँ चाहिँ आकाशमा त्यो बादलमाथि उडिरहनु भएको छ क्या, बादलमाथि चाहिँ तपाईँले गाडी चलाइरहनु भएको छ, त्यस्तो फिल हुन्छ क्या। अनि मेरो चाहिँ अहिले राइटपट्टि चाहिँ अलिअलि त्यो रातो घामहरू चाहिँ सायद घाम चाहिँ उदाइसकेको होला, बट स्टिल अहिलेसम्म पनि यो सायद बादलले गर्दा अनि यो हुस्सुले गर्दा चाहिँ नदेखिएको होला है। अनि मेरो चाहिँ राइट साइडमा चाहिँ अहिले पनि घाम टल्किरहेछ क्या, ए रेड कलरको देख्न सक्नुहुन्छ टल्किरहेछ।
संसार पागल बन्छ। सुन प्रिय, दुखी थिए तिमीलाई भेट्नु अघि, कसरी भेटे थाहा छैन तिमीलाई भेट्न पनि। खुसी छु आज तिमी भेटेपछि हिजो भन्दा, मुटुको घाउ तिमीलाई भेटेपछि निको बन्छ। पर्खेर बसिरहेको छु म तिमीलाई सिन्दुर हाल्न, चिन्ता नगर तिम्रो मायालुले सिन्दुर हाल्छ। युएसए क्यानाडा जता जता गए पनि।
गाइजहरू, यो मेलबर्न सिटी त राम्रो छ होइन, तर यो के छ भने होइन, भन्छ नि यो मेलबर्न सिटी र यो केटीहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रै छ अरे क्या। यहाँको वेदर र केटीहरूलाई बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ अरे क्या। किनभने पहिला म जब घरबाट निक्लेको थिएँ नि होइन, तब फगी टाइपको वेदर थियो क्या, भनेको पुरै बादलहरू लागेको थियो होइन। अनि फेरि बिच बाटोमा आएँ, बिच बाटोमा चाहिँ त्यो अलिअलि मेरो फेस चाहिँ देखिने भएको थियो क्या, जे भए नि घामहरू चाहिँ अब चाहिँ उदाउन थाल्यो है जस्तो लागेको थियो कि होइन। अनि फेरि अहिले म धेरै पनि भएको छैन है, म 2 घन्टा, मलाई 2 घन्टा लाग्छ भनेको थियो होइन। अनि अहिले पनि लगभग 1 घन्टा 10 मिनट लाग्छ क्या। लगभग म 50 किलोमिटर हिँडेँ होला होइन, ए सरी 50 मिनट हिँडेँ होला होइन। 50 मिनट हिँड्दाखेरि होइन तिनवटा वेदर छ क्या यहाँ। अहिले फेरि पानी पर्न थाल्यो। ओहो, यो मेलबर्नको वेदर चाहिँ त्यो के हुन्छ कस्तो हुन्छ थाहा पाउनै गाह्रो हुन्छ क्या। झन् अहिले चाहिँ अलि उज्यालो आयो है। यहाँको मौसम कस्तो छ कस्तो छ है, थाहा नै नहुने खालको छ। अहिले चाहिँ अलिकति उज्यालो आउँदैछ आकाशबाट, तर दायाँ बायाँ चाहिँ पुरै त्यो बादल लागिरहेछ क्या। बादल लाग्ने अनि यस्तो जाडो छ कि होइन। ल यो ठाउँमा चाहिँ पानी परेको रहेछ क्या अघि, पुरै त्यो रोडहरू पनि चिसो टाइपको छ क्या, के अरे त्यो भिजेको टाइपको छ क्या, चिसो भन्न आएछ। अब म भित्र छु, चिसो कि तातो त थाहा हुँदैन, बट I mean मैले भन्न खोजेको चाहिँ पुरै त्यो भिजेको टाइपको देखिएको छ क्या। लो गाइजहरू, फाइनल्ली चाहिँ हाइवेमा चाहिँ म पुग्न थालेँ होइन। अनि उज्यालो पनि भयो। अब चाहिँ सर हाइवेमा गइसकेपछि चाहिँ त्यसपछि अब जे केही पनि मतलबै भएन के। ल अब टक्क हाइवेमा गइयो, अनि अब लेफ्ट लेनमा बस्ने हो। त्यसपछि आफ्नै ढङ्गबाट आनन्दले 110 को स्पिडमा चलाउने, आनन्दले जाने। घाम पनि लाग्न थाल्यो, राइट साइडपट्टि अलिअलि घाम देखिन थाल्यो है। अनि आज चाहिँ यहाँ शनिबार हो नि त, अनि त्यही शनिबार भएर पनि होला यहाँ चाहिँ आज रोडहरू पनि खासै त्यति धेरै प्याकहरू, त्यति धेरै चाहिँ भिड हुँदैन के। अहिले चाहिँ यस्तो छ यहाँको मौसम, घाम लागिरहेछ। अनि त्यस पछाडि पुरै मौसम चाहिँ खतरा छ क्या होइन। बट स्टिल अहिलेसम्म पनि यो साइड साइडमा चाहिँ होइन, यो साइड साइडहरूमा चाहिँ अहिलेसम्म पनि बादल छ क्या, बादल। अनि त्यो जमिनमा चाहिँ सेतो त्यो टुसारो कि के भन्छ नि, टुसारो अहिलेसम्म पनि छ क्या। त्यही भएर रमाइलो छ गाइजहरू यात्रा चाहिँ यहाँको। अनि के हुन्छ भने होइन, जस्तै म अहिले जुन ठाउँबाट आएँ नि त्यो चाहिँ मेलबर्नको रिजनल हो क्या, मेरीबोरो भन्ने ठाउँ होइन। अनि त्यहाँ चाहिँ भी लाइनको ट्रेन लाग्छ होइन, गाडीहरू लाग्छ होइन। अनि तपाईँ त्यहाँबाट चाहिँ त्यो बिहान जस्तै जे पनि 5-6 बजीतिर हिँड्नुभयो भने अनि मेलबर्न सिटीमा 9 बजीतिर पुग्नुभयो भने तपाईँलाई यस्तो लाग्छ कि मानौँ तपाईँ चाहिँ 2-3 दिनदेखि हिँडिरहनु भएको छ त्यस्तो फिल हुन्छ क्या। किनभने यहाँको चाहिँ अब मैले वेदरको कुरा गरिहालेँ अघि नै होइन, वेदर पनि त्यस्तै हुन्छ। अनि अब कहिले फगी हुन्छ, कहिले त्यसपछि अब रेनी हुन्छ, कहिले क्लाउडी हुन्छ, कहिले अब सन्नी हुन्छ नि त। अनि त्यही भएर पनि यहाँको वेदरले गर्दा पनि तपाईँ चाहिँ 3-4 दिनसम्म रेगुलर हिँडिरहनु भएको छ त्यो फिल हुन्छ क्या। मलाई चाहिँ सेम त्यही फिल हुन्छ। अब म बिहान हिँडेको है, मलाई यस्तो लागिरहेछ कि मानौँ म धेरै टाइमदेखि ड्राइभ गरेर म धेरै लामो बाटोदेखि आउँदैछु भन्ने फिल हुन्छ क्या मलाई। अनि यस्तै छ मेलबर्न चाहिँ। अनि अरूभन्दा नि के छ भने होइन, यो मेलबर्नको मलाई राम्रो बाटोहरू चाहिँ राम्रो तरिका राम्रो चाहिँ के लाग्छ भनेदेखि होइन, यो बाटोहरू छ नि होइन, यो भन्दा नि यो मेलबर्नको चाहिँ यो मौसमहरू, त्यसपछि कति त्यो जङ्गलहरू चाहिँ होइन, अनि यो डाँडाकाँडाहरू चाहिँ I feel like I'm in Nepal क्या। कुनै बेला चाहिँ साँच्चीकै म नेपालमै छु कि जस्तो फिल हुन्छ क्या मलाई। किनभने यहाँको यो डाँडाहरू, त्यसपछि काँडाहरू, यो डाँडाकाँडा भन्छ नि जङ्गलहरू, अनि इभन कति त्यो मेलबर्नको ठाउँहरू पनि होइन, त्यो मेलबर्न सिटी भन्दा नि जस्तै म जुन ठाउँमा त्यो मेरीबरोको कुरा गर्दैछु होइन, त्यो ठाउँमा पनि इभन कति ठाउँमा चाहिँ होइन पुरै नेपालको जस्तै चौरहरू, नेपालको जस्तै मौसम, नेपालकै त्यो डाँडा काँडाहरू पुरै त्यस्तै छ क्या। अनि म त्यो सिटीबाट त्यता गएँ भने चाहिँ मलाई के फिल हुन्छ भने ओहो म चाहिँ नेपालै आइरहेको छु है, नेपाल जस्तै छ भन्ने फिल हुन्छ क्या। अनि अब मेलबर्न सिटी पनि जे भने पहिल्यै डेभलप भइसक्यो हो नि त होइन। अनि त्यही भएर म चाहिँ पर्थबाट मुभ भएको भएर होला यहाँको त्यो स्ट्रक्चरहरू, बिल्डिङहरू, ट्रेन स्टेसनहरू चाहिँ होइन कति पुरानो कस्तो जस्तो लाग्छ क्या। अनि उता पर्थ भनेको चाहिँ भर्खर डेभलपिङ हुँदै गरेको स्टेट हो नि त। अनि त्यही भएर पनि त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ अब आधुनिक खालको छ होइन। अनि त्यही भएर पनि अब कम्पेयर टु मेलबर्न के कम्पेयर टु पर्थ, मेलबर्न चाहिँ not bad, त्यति खत्तम त होइन, बट यहाँ चाहिँ अब अलिकति त्यो मौसमहरूको कुरा, अनि त्यसपछि अब अलिकति त्यो पुराना बिल्डिङहरू, पुरानो ट्रेनहरू, पुरानो गाडीहरू भएको भएर चाहिँ अलिक कस्तो कस्तो जस्तो लाग्छ है लाग्न चाहिँ, बट not bad है, त्यो ब्याड चाहिँ छैन यहाँ पनि, मेलबर्न पनि राम्रो छ। गाइजहरू म चाहिँ फाइनल्ली सिटी चाहिँ इन्ट्री गरिसकेँ है। अनि अब चाहिँ जस्ट 13 मिनट बाँकी छ पोर्ट मेलबर्न पुग्नको लागि। अनि अब अलिकति यहाँको बाटोहरू चाहिँ कस्तो कन्फ्युजिङ टाइपको छ क्या, लेनहरू चेन्ज गरिरहनु पर्छ नि त। अनि सुरु सुरुमा त लेन चेन्ज गर्दा पनि त्यो डर लाग्छ क्या, मिररमा हेऱ्यो गाडी नजिकै आयो जस्तो लाग्छ है, न ठोक्ने हो कि जस्तो लागेर चाहिँ स्लो गरिन्छ। अनि कुनै बेला चाहिँ हर्न खाइन्छ, सुरु सुरुमा त्यस्तै हुन्छ है लेन चेन्ज गर्दा चाहिँ। अब ठिकै छ।
Speed camera reported ahead.
Speed camera reported ahead. ल गाइजहरू अब चाहिँ भरे काम सकेपछि भेट्नुपर्छ है त। अब त्यही हो, खासै केही छैन। अब जाने हो, 9 बजीदेखि काम छ। काममा त्यही त, काममा गएपछि बिजी सिजी हुन्छ, कामसाम गऱ्यो। अनि काम सकिसकेपछि चाहिँ अनि त्यसपछि हामी फेरि जोडिन्छौँ है त, फेरि कुरा गर्छौँ। र त गाइजहरू तबसम्मको लागि चाहिँ तपाईँहरू राम्रोसँग बस्नु होला, सेफली बस्नु होला है त। अब हामी एकैचोटि भरे काम सकेपछि भेट्छौँ। त्यसपछि आज हामी भरे चाहिँ अहिले आएको ठाउँमा गइँदैन, भरे चाहिँ नयाँ ठाउँमा गइन्छ, ल्याबर्टन। केही छैन, कुरा गर्दै जाउँला। ल ल है त साथीहरू, अब एकैचोटि भरे भेटौँला। ल गाइजहरू म चाहिँ काम सकियो अनि अब घरतिर जाँदैछु। मलाई यहाँबाट घर जान अब चाहिँ लगभग 20 मिनट लाग्छ इफ जाम परेन भने है। जाम पऱ्यो भने त अभियसली त्यही हो हालत। अनि यो चाहिँ पोर्ट मेलबर्न भन्ने हो होइन, खतरा ठाउँ छ। यो पुरै घामले गर्दा कुनै बेला चलाउने कस्तो नमिल्ने भइदिन्छ क्या। अनि त्यसको लागि चाहिँ चस्मा लाउनु पर्छ है। कस्तो घामले चाहिँ बिजोग गर्छ क्या गाइजहरू होइन। अहिले चाहिँ म ट्राफिकमा छु अनि रेड लाइटमा छु। देख्न सक्नुहुन्छ यो चाहिँ पोर्ट मेलबर्न हो। यो चाहिँ धेरै मान्छेहरू घुम्न आउँछन् क्या। अनि यहाँ चाहिँ अरू समुद्रहरू नजिक छ नि त होइन, त्यही भएर पनि एकदम जाडो हुन्छ क्या यता चाहिँ। अनि यता आउँदा चाहिँ हामीले त्यो बाक्लो ज्याकेटहरू चाहिँ जसरी भए पनि लाएर आउनुपर्छ क्या। इफ लाएर आएन भने त्यसपछि हालत त्यस्तै हुन्छ। अनि घामले गर्दा केही पनि देख्दैन खै। अनि यसको चाहिँ यो मेरो चाहिँ लेफ्ट ह्यान्डमा यो साइडतिर चाहिँ समुद्रहरू छ क्या, यो साइडमा चाहिँ समुद्र छ लेफ्ट साइडमा चाहिँ। अनि यहाँको सिनहरू चाहिँ यस्तै छ है, पुरै एन्टी लाइट पर्छ क्या, केही पनि देख्दैन। अनि झ्याउ लाग्छ गाडी चलाउनु पनि, चस्मा लाए पनि खासै क्लियरली देख्दैन के। यहाँ चाहिँ पुरै कति धेरै गाडीहरू छ नि त होइन। अनि त्यही भएर अब कुनै बेला चाहिँ अब अलिकति भनेको चलाउन नजानेको, चलाउन अलि खासै नचलाएको मान्छे चाहिँ डराउँछ क्या। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लेन छ क्या होइन। अनि कुन लेनमा जाने कुन लेनमा हुन्छ, सुरु सुरुमा त म्याप पनि हेर्न आउँदैन नि त, अलिकति गाह्रो हुन्छ क्या गाइजहरू होइन। बट don't worry, बिस्तारै सिकिन्छ सबै कुरा भनेको प्र्याक्टिस गर्दै गएपछि सिकिने कुरा हो होइन।
यो चाहिँ 80 को स्पिड लिमिट हो पोर्ट मेलबर्न। यो चाहिँ भिडियोमा देखेको छैन होला, तर अहिले चाहिँ मेरो लेफ्टपट्टि यहाँ समुद्र छ, प्लस राइटपट्टि पनि समुद्र छ होइन। हामी चाहिँ समुद्रको बिचबाट यो पुलबाट जाँदैछौँ। अनि गाइजहरू होइन, एउटा कुरो चाहिँ जस्तै यो परदेशमा भइसकेपछि होइन, यदि तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ भने नि, जुन कुनै न कुनै बेला चाहिँ होइन आफ्नो देशलाई चाहिँ मान्छेले धेरै मिस गर्दो रहेछ क्या। अभियसली थाहा छ आफ्नो देशमा गएर अब अहिले लाइफ चाहिँ अब उहीँ सेटल हुने अवस्था छैन, जो पनि विदेशी नै पर्छ होइन। यो कुरा सबैलाई थाहा छ छन चाहिँ, बट थाहा भए पनि होइन कुनै न कुनै थ्रोबाट चाहिँ यहाँको भन्दा नेपालको सिस्टम नराम्रै भए पनि होइन, नेपालको चाहिँ अब हुन्छ नि जस्तो कुरा अलि यहाँको भन्दा नराम्रै भए पनि ओहो मेरो देशमा चाहिँ यस्तो थियो उस्तो थियो भन्ने हुन्छ क्या होइन। अब यहाँको लाइफ स्ट्यान्डर्ड मैले अघि भने नि कम्पेयर टु हाम्रो नेपाल, यहाँको लाइफ स्ट्यान्डर्ड चाहिँ अब अलिकति हाई हुन्छ, सबै कुरा होइन राम्रो हुन्छ। तैपनि हामी नेपालको लाइफ एकदम मिस गर्छौँ क्या। अह नेपालमा भएको भए त म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने हुन्छ क्या होइन। अनि झन् म चाहिँ पर्थबाट पनि मुभ भएको हो होइन। अनि त्यसपछि पर्थमा पनि अब साथीहरू बनाइएको थियो, अब आफन्तहरू हुनुहुन्छ त्यहाँ। अनि त्यो कुरा पनि कुनैलाई चाहिँ मिस हुन्छ क्या। अब जस्तै यहाँ आउने साथी अब साथी बन्दैन होइन, साथी बन्दैन, बनाइँदैन, सबै एउटै टाइपको हुँदैन, सबैसँग साथी बनिँदैन नि त। हाई हेलो गर्नु र अब जस्तै ओए आइज न घुम्न जाउँ, के छ घुम्न हिँड भन्नु, त्यो कुरा फरक हो क्या। अनि त्यही भएर अब खासै यता चाहिँ त्यस्तो मेरो साथीहरू छैन क्या होइन। अनि त्यही भएर पनि पर्थ चाहिँ मैले मिस गर्छु। पर्थमा घुम्न गएको, त्यसपछि अब केही नभए पनि ल आइज नि त भन्यो यसो अमिस, त्यसपछि सरोज दाई, नयन दाई, अनि त्यसपछि सुरुमा बस्दा माइकल दाईहरू, सेजिना दी, प्रजिना दी, अनि खुब हामी चाहिँ यसो
In 800 meters, take exit 14 towards Point Cook Road.
घुम्नहरू, त्यसपछि घुम्न जाने, त्यसपछि के छ कसो छ गर्ने त्यो टाइमहरू हुन्थ्यो क्या होइन। अनि त्यही भएर त्यो कुरा चाहिँ हामी मिस चाहिँ गर्छौँ, गर्न चाहिँ धेरै होइन। अनि अब मिस गरेर के गर्नु, त्यो टाइम फेरि फर्केर आउँदैन, त्यो गइसकेको टाइम गइहाल्यो होइन।
Take exit 14.
किन्न त पाइन्छ के अरे हावा एसीको अनि खोइ के के के, तर तिर्सना मेट्दैन गाउँ बेसीको भन्थ्यो नि होइन, सेम त्यस्तै हो क्या यहाँको नि। पाइन्छ सबै कुरा पाइन्छ नि होइन। ल गाइजहरू, अब आजको लागि चाहिँ भिडियो म यहीँ एन्ड गर्छु होइन। अनि अब हामी फेरि अरू भिडियोमा। ल गाइजहरू, अब अहिलेको लागि चाहिँ बाई बाई, अनि see you on next vlog. Bye guys.